कमिला झैँ, बिच्केका सिकारी कमिला झैँ।
उहाँ चाहिँ चिया बेच्दै हुनुहुन्छ र उहाँको कविता उहाँकोबाट लेमन टी, कालिम्पोङ आउनु भने लेमन टी चिया खाइदिनुहोस् हो। यो चाहिँ खैनी होइन।
नमस्कार दर्शकवृन्द, आज फेरि तपाईँहरू समक्ष
मिठो 27 जुलाईको शहीदहरूको विषयमा लेख्नु भएको रहेछ र हाम्रो चियावाला दाजु चाहिँ यसरी चिया बेच्दै बेच्दै गल्ली गल्ली धेरैपल्ट हालेको थिएँ मैले र आज पनि एउटा कविता।
27 जुलाईभित्र भन्ने एउटा शीर्षकमा कविता लेखेको छु। हजुर।
के भन्छ अरे?
निम्बु चा।
लेमन टी चिया भनिन्छ है। हेर्नुहोस्, यसरी बेच्छ। सबैजनालाई good morning, welcome back Lopchan Bro Vlog। तपाईँ सबैजनालाई मेरो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुने रहेछ है तपाईँहरू सामु ल्याउने छु, तर तपाईँले यसरी नै माया सपोर्ट गरिदिनु होला भन्दै अब भिडियोतर्फ लागौँ। म चाहिँ ड्युटी निक्लिँदैछु है। आजको भिडियो तपाईँहरू सामु ल्याउन गइरहेको छु है। आजको भिडियो चाहिँ के छ भने हाम्रो यहाँनिर दाजु हुनुहुन्छ है। उहाँ चाहिँ चिया बेच्दै हुनुहुन्छ र उहाँको कविता धेरैपल्ट हालेको थिएँ मैले र आज पनि एउटा कविता मिठो 27 जुलाईको शहीदहरूको विषयमा लेख्नु भएको रहेछ र यो कविता कस्तो रहेछ र कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्नुहोस्, हेर्नुहोस् है त। हाम्रो चियावाला दाजु चाहिँ यसरी चिया बेच्दै बेच्दै गल्ली गल्ली हाट बजारहरू घुमेर बेच्ने गर्छ हो। हेर्नुहोस् उहाँहरूको चियाको क्वालिटी। यो चियालाई चाहिँ के भन्छ अरे?
निम्बु चा।
लेमन टी चिया भनिन्छ है। हेर्नुहोस्, यसरी बेच्छ। तपाईँहरू पनि उहाँकोबाट लेमन टी, कालिम्पोङ आउनु भने लेमन टी चिया खाइदिनुहोस् हो। यो चाहिँ खैनी होइन नि गाइस, यो चाहिँ बिरे नुन। अनि यो के हो? यो बिरे नुन अघि हालेको नुन चिनी हो, मरिच अनि निम्बु हालेर चाहिँ उहाँले ब्ल्याक टी बेच्नुहुन्छ, लेमन टी, नाम चाहिँ लेमन टी।
अघिको मरिच।
यहाँनिर हाम्रो बेला बेला तपाईँहरूले हेर्नुहुँदै होला कविता है। आज पनि एउटा कविता तपाईँहरू सामु उहाँकै मुखबाट प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोस्।
नमस्कार दर्शकवृन्द, आज फेरि तपाईँहरू समक्ष आइपुगिसकेको छु है। यो 27 जुलाई 1986मा धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाएका थिए। उनीहरूको सम्झना गर्दै 27 जुलाईभित्र भन्ने एउटा शीर्षकमा कविता लेखेको छु। हजुरहरूलाई सायदै मनपर्छ होला, सुनिदिनु होला। बिच्केका सिकारी कमिला झैँ, बिच्केका सिकारी कमिला झैँ दिशाहीन दौडिरहेका मानिसहरू, दिशाहीन दौडिरहेका मानिसहरू, कोलाहल चित्कार क्रोधपूर्ण कालिम्पोङ, कोलाहल चित्कार क्रोधपूर्ण कालिम्पोङ, गोली चलिरहेथ्यो, गाडी जलिरहेथ्यो, छातीको रगत बगाउँदै, छातीको रगत बगाउँदै मरौँ र मारौँको नारा थियो, मारौँ र मरौँको नारा थियो। यो हृदय विदारक कहानी बोकेको यो 6 जुलाई महिनाले, बोकेको छ जुलाई महिनाले। चक्रव्यूहभित्र फँसेका हामी कसैलाई कसैको खबर थिएन, चक्रव्यूहभित्र फँसेका हामी कसैलाई कसैको खबर थिएन। देखिन्थ्यो शिरमा गोली लागेको, अनुहारमा रगत बगेको, कसैले आफ्नै हातले छाती थामेको, जोसभित्र क्रोध थियो कालो रातले हेरिरहेथ्यो, जोसभित्र क्रोध थियो कालो रातले हेरिरहेथ्यो। कोही भन्थे मेरो नाति देखेनौ, कोही भन्थे मेरो बाबु देखेन भेटेनौ, कोही छोरा तिमीसितै गएको, मेरो छोरा तिमीसितै गएको, खोइ के भनौँ कसैको जवाब थिएन, खोइ के भनौँ कसैको जवाब थिएन। आऊ एक पल मौन रहौँ जीवन बलिदानको योगदानमा, कामना गरौँ वीर आत्माको सपना हाम्रो जीवनमै पुरा होस्, कामना गरौँ वीर आत्माको सपना हाम्रो जीवनमै पुरा होस्। 39 वर्षे पुण्यतिथि, 39 वर्षे पुण्यतिथि, उनीहरूको आत्माले शान्ति पाओस्, उनीहरूको आत्माले शान्ति पाओस्। बस साथीभाइ, दाजुभाइ, दिदीबहिनी है, यो 1986मा भएको घटनालाई समेटेर लेखेको कविता है। हजुरहरूलाई अवश्य मनपर्छ होला। धन्यवाद।
र गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, कमेन्टमा भन्नुहोस् र दाजुको कविता कस्तो लाग्यो तपाईँहरूले त्यो पनि कमेन्टमा भन्नु सक्नुहुन्छ। भन्दै आजलाई यति नै, फेरि पनि नयाँ भिडियो लिएर आउने छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई।